आगामी आर्थिक वर्षको बजेटमा स्रोत जुटाउन सकस परेपछि सरकार वैकल्पिक खोजीमा, खर्च व्यापक कटौती गर्ने तयारी। संविधान र लोकतन्त्र विरुद्धका कुनै पनि गतिविधिमा सम्झौता गर्न नसक्ने गृहमन्त्री लेखकको भनाई। उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिकाको 89 वर्षको उमेरमा निधन, साधारण जीवनशैलीको स्मरण। र नेपाल अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित, सेमिफाइनलमा बंगलादेशसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
आगामी आर्थिक वर्षको बजेटमा स्रोत जुटाउन सकस परेपछि सरकार वैकल्पिक तयारीमा जुटेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको स्रोत सुनिश्चित गर्न सरकारले खर्च कटौती गर्ने तयारी गरेको हो। राजस्व बढ्न नसक्दा स्रोत जुटाउन दबाव झेलेको सरकारले आगामी वर्ष गरिने खर्च कटौती गरेर बजेट विनियोजन गर्ने तयारीमा छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले मितव्ययिता र खर्च कटौतीलाई ध्यान दिएर बजेट बनाउन लागि बताउनुभयो। बजेट निर्माणको अन्तिम तयारीमा रहेको अर्थमन्त्री पौडेलले आगामी वर्ष विशेष गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, रोजगारीका अवसर सृजना गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनेतर्फ केन्द्रित हुने गरी काम भइरहेको जानकारी दिनुभयो। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी बजेटले पुँजीगत खर्च र त्यसमा देखा परेका समस्या समाधान गर्ने गरीको कार्यक्रम ल्याउने तयारी गरेको छ। आगामी बजेटले आर्थिक सुशासन र निजी क्षेत्रको आत्मविश्वास वृद्धिलाई प्राथमिकतामा राख्ने अर्थ मन्त्रालयको दावी छ।
गृहमन्त्री रमेश लेखकले संविधान र लोकतन्त्र विरुद्धका कुनै पनि गतिविधिमा सरकार सम्झौता गर्न नसक्ने बताउनु भएको छ। कोशी प्रदेशको सुरक्षा गोष्ठीको विराटनगरमा आज उद्घाटन गर्दै गृहमन्त्री लेखकले लोकतन्त्रको मूल्य, मान्यता र शान्ति सुरक्षासँग सम्झौता गर्न नसकिने स्पष्ट पार्नु भएको हो। गृहमन्त्री लेखकले राज्यको पहिलो दायित्व नागरिकको जीवधनको सुरक्षा भएको उल्लेख गर्दै विपद न्यूनीकरण, जोखिम पहिचान र तदारुकतापूर्वक कार्य गर्नुपर्ने खाँचो औल्याउनुभयो। शान्ति सुरक्षा सुनिश्चित भए मात्र विकास सम्भव हुने भन्दै उहाँले संघीय लोकतान्त्रिक व्यवस्था मार्फत दिगो शान्ति र समृद्धिको यात्रामा पुग्न सकिने उल्लेख गर्नुभयो। हाल देशमा लागू औषध, सवारी दुर्घटना, आत्महत्या र साइबर अपराधको त्रास बढ़िरहेको भन्दै यसप्रति सुरक्षा निकाय सजग र सक्रिय हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश विकास र सुशासनका लागि सुरक्षा अपरिहार्य शर्त भएको बताउनु भएको छ। उहाँले समाजमा विकाससँगै लागू पदार्थ दुरुपयोग र साइबर अपराध नयाँ चुनौती बनेको बताउनुभयो।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको विषयमा छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। त्यस्तै आजको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082मा नेमकेपाका सांसद प्रेम सुवालले दर्ता गरेको विधेयकको सूचना निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची छ। सचिवालयले जारी गरेको सूचनामा आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पनि प्रस्तुत गर्ने कार्यसूची रहेको छ।
लुम्बिनी प्रदेशसभाको छैठौं अधिवेशन आजदेखि शुरू हुँदैछ। छैठौं अधिवेशनको पहिलो बैठक आज दिउँसो 1 बजे देउखुरी स्थित प्रदेशसभा भवनमा बस्दैछ। बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र सभामुख तुलाराम घरती मगरले पढेर सुनाउने, विभिन्न दलका तर्फबाट सदस्यले अधिवेशन प्रारम्भको अवसरमा शुभकामना मन्तव्य राख्ने सम्भावित कार्यसूची रहेको प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले बताउनुभयो। छैठौं अधिवेशनले जेठ 4 गते लुम्बिनी प्रदेश सरकारको आगामी वर्ष 2082-83 को नीति तथा कार्यक्रम र असाढ 1 गते बजेट प्रस्तुत गर्नेछ। सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै जेठ 4 मा आगामी वर्षको नीति तथा कार्यक्रम तयार गरिरहेको छ। स्रोतका अनुसार हरेक वर्ष घाटा बजेट सार्वजनिक गर्दै आएको प्रदेश सरकारले आगामी वर्षका लागि भने नीतिमै हेरफेर गर्दै सन्तुलित र व्यवहारिक बजेट ल्याउने तयारी गरिरहेको छ। नीति तथा कार्यक्रम पनि त्यसलाई ध्यान दिएर ल्याउने तयारी सरकारको छ।
रूपन्देहीको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता प्रकरणमा छानबिन गर्न गठित सार्वजनिक लेखा समितिको उपसमितिमा नयाँ संयोजक चयन गरिने भएको छ।
सरकारको नेतृत्वकर्ता दल एमालेका सांसद तथा पूर्व मन्त्री योगेश भट्टराईले संयोजकको जिम्मेवारीबाट अलग हुने बताएपछि उहाँको स्थानमा अर्को सांसद चयन गर्ने तयारी गरिएको हो। समितिका सदस्यले प्रश्न उठाएपछि भट्टराईले आफू सो जिम्मेवारीमा नरहने घोषणा गर्नुभएको थियो। भट्टराई संयोजकत्वको उपसमितिले विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि उहाँको नियतमाथि शङ्का गर्दै विवाद सुरु भएको हो। सार्वजनिक लेखा समितिले विमानस्थल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहेको उजुरी परेको भन्दै स्थलगत अध्ययन तथा अनुगमन गर्न उपसमिति गठन गरेको थियो। भट्टराई नेतृत्वको उपसमितिले प्रारम्भिक प्रतिवेदन तयार पारेर बाँकी विषयमा छलफल गर्न नसकेको र भ्रष्टाचार तथा अनियमितता छानबिनको विषयमै प्रवेश नगरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्। वर्षासँगै रोसी खोलामा आएको बाढीका कारण अवरुद्ध बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा आएको छ। बाटो बन्द भएको 14 घण्टापछि साना गाडी र मोटरसाइकल चल्न थालेका हुन्। गत असोज दोस्रो साता आएको बाढीका कारण क्षति भएको राजमार्गमा अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरिँदै आएकोमा सोमबारको वर्षाले पुनः डाइभर्सन सडक बगाएको थियो। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार रोसी खोलामा आएको बाढीका कारण कटुन्जे बेसी र माम्तीमा निर्माण गरिएको डाइभर्सन सडकमा क्षति पुगेको छ। ठूला सवारी साधनलाई भने अझै असहज भएको स्थानीय प्रशासनले जनाएको छ। गत असोजमा सो राजमार्गको चौकी डाँडादेखि बोक्सी कुनासम्मको करिब 12 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको थियो।
पछिल्ला केही दिन यता वर्षा नहुँदा मुलुकभरको तापक्रम बढ्दो क्रममा छ। बिहानैदेखि घाम लागेका कारण तराई र मध्य पहाडी भेगमा गर्मी बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको तराई बाहेक मध्य र पश्चिम तराईमा अझै केही दिन गर्मी बढ्ने अनुमान छ। काठमाडौँमा आज वर्षा हुने सम्भावना न्यून रहेको महाशाखाले जनाएको छ। काठमाडौँको आजको तापक्रम अधिकतम 33 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भने आज हल्का वर्षा हुने अनुमान गरिएको छ। पश्चिमी र स्थानीय वायु तथा बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभाव कमजोर देखिएकाले वर्षा हुन नसकेको महाशाखाको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिकाको निधन भएको छ। सन् 2010देखि 2015सम्म उरुग्वेका राष्ट्रपति रहेका मुहिकाको 89 वर्षको उमेरमा निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। मुहिकाको मृत्युको कारण नखुलाइ पनि उहाँ केही समयदेखि आन्द्राको क्यान्सरबाट पीडित रहेको बताइएको छ। उहाँ सन् 2010मा 74 वर्षको उमेरमा राष्ट्रपति बन्नुभएको थियो। आफ्नो 5 वर्षे कार्यकालमा मुहिकाले राष्ट्रपति भवनमा नबसेर आफ्नै घरमा बसेर कार्यभार सम्हाल्नु भएको थियो। सन् 1973मा सैनिक कुका क्रममा बन्धक बनेका मुहिका 14 वर्ष जेल जीवन बिताउनु भएको थियो। पछि जेलबाट छुटेपछि उहाँ त्यहाँको संसदको सदस्य समेत रहनुभयो। मुहिका सन् 2010मा 74 वर्षको उमेरमा राष्ट्रपति बन्नुभएको थियो। साधारण जीवनशैलीका कारण विश्वकै सबैभन्दा गरिब राष्ट्रपतिका रूपमा समेत परिचित मुहिकाले सन् 2020मा राजनीतिबाट सन्यास लिनुभएको थियो।
दक्षिणी गाजा क्षेत्रको खान युनिस स्थित एक युरोपेली अस्पतालमा इजरायली हवाई आक्रमणमा परी 28 जनाको मृत्यु भएको छ। लडाकु समूह हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका प्रवक्ताका अनुसार दर्जनौं घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार इजरायली लडाकु विमानले गाजा क्षेत्रको सो अस्पतालमा एकैसाथ 6वटा बम खसालेका थिए, जसबाट अस्पतालको भित्री आँगन र वरपरका दुवै क्षेत्रमा क्षति पुगेको बीबीसीले जनाएको छ। इजरायली सेनाले भने अस्पताल मुनि रहेको दावी गरिएको कमान्ड एन्ड कन्ट्रोल सेन्टरमा हमासका आतंककारीमाथि सटिक हमला गरेको बताएको छ।
अब खेल प्रसङ्ग। नेपाल अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित भएको छ। भारतको अरुणाचल स्थित गोल्डेन जुब्ली रङ्गशालामा गैराती भएको खेलमा नेपाल घरेलु टोली भारतसँग 4-0 गोलले पराजित भएको हो। यो जितपछि भारत समूह बीको विजेता बनेको छ। नेपालले भने समूह बीको दोस्रो स्थानमा रहेर सेमी फाइनल खेल्नेछ। अब नेपालले अन्तिम चारमा समूह ए को विजेता बङ्गलादेशको सामना गर्नेछ। यस्तै अर्को सेमिफाइनलमा भारत र मालदिप्स भिड्नेछन्। नेपाल र भारत यसअघि नै सेमिफाइनल पुगिसकेका थिए। लिग चरणका दुवै खेलमा जितपछि भारतको 6 अङ्क भएको छ भने नेपाल 3 अङ्कमै सीमित रह्यो। भारतको जितमा रोहित सिंहले 2 गोल गरे। यस्तै ओमङ डोडुम र डानी मिथेईले समान एक एक गोल गरेका थिए। त्यसअगाडि समूह ए को अन्तिम लिग खेलमा माल्दिप्स र भुटानले 2-2 गोलको बराबरी खेलेका थिए। यो नतिजापछि माल्दिप्स 2 अङ्कका साथ अन्तिम चारमा पुग्न सफल भएको छ। उसले बङ्गलादेश विरुद्धको पहिलो खेलमा पनि बराबरी खेलेको थियो। बङ्गलादेश 4 अङ्कमा समूह ए को शीर्ष स्थानमा रहेको छ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।